तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
कि अब सँगै आएको साथी होइन, कि मरे नि दुईजना सँगै मर्ने होइन भने म जसरी पनि बचाउँछु भन्ने हिसाबले मैले चाहिँ अब त्यहाँ वरपर केही पनि थिएन, त्यही सानो सानो दुईवटा लौरो फेला परेँ होइन। त्यही लौरोले चाहिँ अनि 15-20 चोटि, अब दाइ तल हुनुहुन्थ्यो, बाघ माथि थियो होइन, 15-20 चोटि मैले बाघको टाउकोमा त्यो लौरोले हानेपछि बल्ल त्यो बाघ अलि हच्किचेर तल खोल्सामा झऱ्यो। मलाई त 100% उहाँ बाँच्नुहुन्छ भन्ने आश थियो कि, किनकि अब चोटहरू तपाईँको घुँडामा हानेको थियो होइन, घुँडाहरूमा, पातोमा, खासै अब घाँटीमा र छातीतिर चाहिँ केही पनि त्यस्तो भएको थिएन कि। अनि मलाई चाहिँ अब बाँच्छ भन्ने चाहिँ आशा थियो भन्छु होइन।
चोट चाहिँ विशेष
अब त्यस्तो अवस्थामा उहाँलाई त्यस्तो गरिरहेको अवस्थामा मलाई छोडेर भाग्नै मन लागेन कि। अब मैले त्यतिखेर आफ्नो घर परिवार पनि केही पनि सम्झिनँ, अब सिर्फ म दाइलाई कसरी हुन्छ म यसबाट छुटाउँछु भन्ने हिसाबले अनि आफ्नो ज्यानकै बाजी राखेर छुटाउने प्रयास गरेँ।
नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ। म अनिताको साथमा र मलाई क्यामेरामा साथ दिनुभएको छ साथी सागर ढुङ्गानाले। चितवनको मङ्गलपुर वनमा केही समय अगाडि बाघ आक्रमणबाट एकजना व्यक्ति बुद्धि बहादुर गुरुङको मृत्यु भएको थियो र उहाँ सँगसँगै उहाँकै घरको नजिककै एकजना साथी उहाँ सँगसँगै हुनुहुन्थ्यो र उहाँले प्रयास गर्नुभयो त्यो समयमा चाहिँ बाघको आक्रमणबाट आफ्नो साथीलाई बचाउनको लागि र प्रयास गर्दा गर्दा पनि अनि सक्नुभएको थिएन र उहाँसँगै रहेर हामी केही कुराकानीहरू गर्नेछौँ। त्यो घटना केही सबै कुराहरू के कस्तो भएको थियो भन्ने कुराहरू हामी गर्नेछौँ। मसँग हुनुहुन्छ विनोद घलानजी, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
विशेष गरिकन मैले अहिले अघि त्यो घटनालाई सानो रूपमा भने, तर त्यो घटनालाई सम्झिँदा पुरै रूपमा भनौँ न, कसरी सम्झिनुहुन्छ, के भएको थियो त्यो बारेमा हामीलाई विस्तृत जानकारी दिनुहोस् न।
त्यो घटना सम्झिँदा अब धेरै दुःख लाग्छ होइन, किनकि अब एक किसिमले साथी, एक किसिमले दाइ हो उहाँ होइन। उहाँ र म सँगै गएको थियौँ। घर फर्केर त्यहाँ काम गर्ने सिलसिलामा अब काम गरिसकेर घर फर्किने क्रममा चाहिँ हामीले बाघलाई बाटोमा भेट्यौँ। अब त्यस्तै 10-12 गतमको ग्यापमा त्यो हामी जुन बाटो घर फर्किनु पर्ने त्यही बाटोमै उभिएर बसिरहेको रहेछ। उभिएर बसिरहेको अवस्थामा देखा पर्यो। अनि एक्कासी दाइ र म सँगसँगै थियौँ होइन। एक्कासी अब सिधै झम्टेर दाइलाई आक्रमण गर्नु, अब दाइलाई आक्रमण गरिसकेपछि अब कस्तो लाग्यो भने अब दाइ त्यहाँ चिच्याउनु कराउनु थाल्नुभयो। अनि त्यो देख्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने अब कि अब सँगै आएको साथी होइन, कि मरे नि दुईजना सँगै मर्ने होइन भने म जसरी पनि बचाउँछु भन्ने हिसाबले मैले चाहिँ अब त्यहाँ वरपर केही पनि थिएन, त्यही सानो सानो दुईवटा लौरो फेला परेँ होइन। त्यही लौरोले चाहिँ अनि 15-20 चोटि, अब दाइ तल हुनुहुन्थ्यो, बाघ माथि थियो होइन, 15-20 चोटि मैले बाघको टाउकोमा त्यो लौरोले हानेपछि बल्ल त्यो बाघ अलि हच्किचेर तल खोल्सामा झऱ्यो। त्यही बेलामा मैले दाइलाई चाहिँ उठाएर अलि बाटोमा लिएर आएँ। बाटोमा लिएर आएपछि दुईजना लेडिजहरू आउनुभयो, एकजना चाहिँ भर्खरकै हुनुहुन्थ्यो, एकजना बुढी आमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई खबर गरेँ, यस्तो भयो आउनुहोस् त सहयोग गर्नुहोस् भनेर। उहाँहरू दुईजना आउनुभयो, दुईजना आउनुभयो त्यतिखेर। अनि उहाँहरूलाई चाहिँ उहाँहरूले पनि अब हातमा ढुङ्गासुङ्गा के के लिएर बस्नुभयो दाइलाई कुरेर होइन। त्यही बेलामा मैले यहाँ घरतिर फोन गरेर चाहिँ गाडी मगाएँ। गाडी मगाएर अनि तुरुन्तै हस्पिटल लिएर जाने काम गरियो।
हजुर, भनेपछि जङ्गलबाटै त्यहाँबाट चाहिँ तपाईँहरूले हस्पिटल लानुभयो, यता चितवनमै लानुभयो?
हजुर, हाम्रै यहाँ भरतपुर सरकारी हस्पिटलमा लिएर गएको थियौँ। अब त्यहाँ लिएर गएर अब खासै राम्रो त्यति राम्रो उपचार भएन भनौँ न। त्यही दिनमै डिस्चार्ज गरेर रिफर गरिदिए भए सायद केही हुनसक्थ्यो कि। अब भोलिपल्ट बिहान 10 बजे चाहिँ सुई पाइन्छ अरे भन्ने जस्तो कुरो गर्नुभएको थियो। अनि फेरि भोलिपल्ट 10 बजेपछि सुई छैन, यहाँ सुई पाइँदैन भन्नुभयो। त्यसपछि अब यहाँबाट लिएर जाँदा जाँदा होइन, अब रेबिजको त 24 घन्टाभित्रमा सुई इन्जेक्सन लाउन पर्छ। अब सायद त्यही समय पनि कटेर हो कि के हो होइन, अब धेरै
भनेपछि तपाईँहरूले हस्पिटलमा राख्नु भए पश्चाताप नै तपाईँहरूलाई चाहिँ त्यो काठमाडौँ लगिहाल्नुपर्छ भन्ने कुरा आयो कि केही समयपछि?
हामीलाई भोलिपल्ट बिहान त्यही 10 बजेतिर काठमाडौँ लानुपर्छ भन्ने खबर भयो।
उहाँको अवस्था चाहिँ कस्तो थियो, कस्तो के अरे जुन बाघले झम्टिएपछि होइन तपाईँले जुन बचाउनु भयो नि, जो बचाएर यता कता बाटोमा राख्नुभयो, कस्तो किसिमको अवस्थामा हुनुहुन्थ्यो?
हजुर, मैले उहाँ त्यति बेला
तपाईँलाई आश थियो कि थिएन उहाँ?
होइन, मलाई त 100% उहाँ बाँच्नुहुन्छ भन्ने आश थियो कि, किनकि अब चोटहरू तपाईँको घुँडामा हानेको थियो होइन, घुँडाहरूमा, पातोमा, खासै घाँटीमा र छातीतिर चाहिँ केही पनि त्यस्तो भएको थिएन कि।
हजुर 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 हजुर।
अनि मलाई चाहिँ अब बाँच्छ भन्ने चाहिँ आशा थियो।
चोट चाहिँ विशेष कता घुँडामा र?
घुँडामा थियो तपाईँको, यो पातोमा थियो, यस्तो पातोमा तपाईँको।
हजुर हजुर हजुर
अनि अब एउटा हात फ्र्याक्चर भएको थियो होइन, अनि त्यो हिँड्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्थेन।
हजुर हजुर।
जस उहाँलाई मैले बोकेर बाटोसम्म लिएर आएँ। पछि अनि घरतिर फोन गरेर गाडीसाडी मगाएर त्यतैबाट हस्पिटल लिएर जाने काम गरेँ।
भनेपछि त्यो अघि हजुरले जुन कुरा गर्नुभयो त्यो 24 घन्टामा रेबिसको सुई नदिएको कारणले गर्दा पनि हुनसक्छ उहाँको मृत्यु, के छ यो?
खै अब कता कता त त्यस्तो पनि लाग्छ, अब डक्टरहरूको अब लापरवाहीले गर्दाखेरि नि हो कि जस्तो नि लाग्छ।
हजुरहरूलाई चाहिँ त्यस्तो लाग्यो, किनभने तत्कालीन उहाँहरूले भनिदिइहाल्नु भएको भए त तपाईँहरूले तत्कालीन काठमाडौँ लाने काम गर्नुहुन्थ्यो नि त, उहाँलाई राखिरहने काम गर्नु हुँदैन थियो त्यो हस्पिटलमा होइन?
हजुर, तत्कालै थाहा पाएको भए हामी उतिखेर नै अब कहाँ लानुपर्ने लिएर जाने काम गरिन्थ्यो।
हजुर हजुर।
अब लान पनि अलि ढिलाइ भयो क्या।
ढिलो भएको कारणले गर्दा चाहिँ त्यहाँ उहाँको निधन हुन पुगेको हो।
हजुर, ढिलाइ भएको कारण जस्तो लाग्छ। अब तपाईँको ब्लड धेरै गइसकेको थियो होइन, अब शरीरमा ब्लड नभएपछि मान्छे त्यसै पनि जान्छ, त्यही ढिलाइ भएको कारणले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। त्यो घटनालाई नै मैले जोड्न चाहेँ। विशेष चाहिँ अब बाघ भनेपछि अब यत्तिकै डराउने होइन, अब टिभीमा हेर्दै त हामीलाई बाघ भन्ने बित्तिकै डर लाग्ने, झन् तपाईँले त अब त्यहाँ प्रत्यक्ष रूपमा देख्नुभयो, त्यो माथि पनि तपाईँको दाईलाई आक्रमण गरिरहेको अवस्थामा के सोच आयो तपाईँलाई, के विचार आयो? तपाईँ भाग्न पनि सक्नुहुन्थ्यो होला एक किसिमले विचार गर्दाखेरि कि अब यी बाघ अब यस्तो कसरी, यो त डर लाग्यो भनेर, तर तपाईँले त्यो विषय त्यो समयमा चाहिँ के सोच्नु भएको थियो, तपाईँको दिमागमा चाहिँ के कुरा आएको थियो?
त्यतिखेर अब मैले के सोच्ने, अब म भागे भए त म सक्थेँ, तर म भाग्दै भए सायद दाइको अब लास पनि भेट्न गाह्रो हुन्थ्यो होइन। अब उसले तानेर अब घारीतिर कता लिएर जान्थ्यो। अब मलाई त्यतिखेर चाहिँ के फिल भयो भने अब सँगै आएको साथी होइन, अब घर पनि जोडेको, मैले सानैबाट उहाँलाई दाइ दाइ नै भन्छु होइन।
हजुर हजुर
अब त्यस्तो अवस्थामा उहाँलाई त्यस्तो गरिरहेको अवस्थामा मलाई छोडेर भाग्नै मन लागेन कि।
हजुर
अब मैले त्यतिखेर आफ्नो घर परिवार पनि केही पनि सम्झिनँ, सिर्फ म दाइलाई कसरी हुन्छ म यसबाट छुटाउँछु भन्ने हिसाबले अनि आफ्नो ज्यानकै बाजी राखेर छुटाउने प्रयास गरेँ।
हजुर हजुर
छुटाउन नि छुटाएँ, तर उहाँ बच्नु भएन होइन।
हजुर हजुर
अब उपचारको क्रममा निधन हुनुभयो, त्यसकोमा धेरै दुःख लागेको छ।
हजुर। छुटाउन अब कोसिस तपाईँको तर्फबाट तपाईँले आफ्नो साहस देखाउनु भयो, तर सकिएन होइन। विशेष चाहिँ मैले तपाईँलाई अहिले के कुरा जोड्न चाहेँ भनेदेखि यस्तो किसिमको घटनाहरू कति भइरहेको छ कि, अनि तपाईँहरूको जीवनमा मात्र होइन है, धेरै किसिमको जङ्गली जनावरले मान्छेहरू खाएर यो घटनाहरू, यस्तो किसिमको घटना चाहिँ के को लापरवाहीले हुन्छ जस्तो तपाईँलाई लाग्छ? किन यस्तो किसिमको घटनाहरू बढी मात्रामा सुन्न पाइन्छ?
त्यही हो, अब जङ्गलमा मेन कुरो त अब राम्रो व्यवस्थित रूपले चाहिँ तारबारहरू नभएको कारणले हो।
हजुर हजुर
अब व्यवस्थित किसिमले चाहिँ तारबार गर्ने हो भने जङ्गली जनावरहरू गाउँपट्टि होइन, गाउँतिर छिर्न सक्दैन।
हजुर।
मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यो पनि हो है, तपाईँले पनि एकदम राम्रो कुरा गर्नुभयो, किनभने जङ्गलमा एउटा राम्रो किसिमको तारबारहरूको व्यवस्था भयो भने त्यसरी जङ्गली जनावरहरू चाहिँ आउन नपाउने हुन्छ नि त, अनि त्यो कारणले गर्दा बस्ने धेरै सम्भावनाहरू हुन्थ्यो। यो विषयमा कुरा गर्दाखेरि चाहिँ विशेष उहाँलाई अब त्यो बाघको आक्रमणबाट उहाँको निधन भएको कारणले गर्दा सहयोगको कुराहरूको विषयमा चाहिँ के कस्तो छ, आयो आएन, के कति सहयोग आयो, के भन्नुहुन्छ यो विषयमा?
सहयोगको विषयमा भन्नाले अब त्यतिखेर हाम्रो रत्ननगर नगरपालिकाबाट क्रिया खर्च भनेर 25,000 रुपियाँ दिनुभयो अब मेयर साहबले होइन।
हजुर
अब उहाँलाई अब हामी के धन्यवाद भन्न चाहन्छौँ।
हजुर
त्यसै गरी अब अरू वनको प्रोसेसहरू चाहिँ अब सबै हामीले डकुमेन्टहरू बनाएर होइन, जिल्ला वनमा चाहिँ डेपु साहबलाई नै भेटेर तोक लगाएर होइन, त्यहाँबाट हेटौँडा पठाउने काम गरिएको छ।
हजुर
अब उहाँहरूले भन्नुभएको छ अब हेटौँडाबाट कहिले आउँछ होइन, तपाईँहरूलाई चाहिँ आएपछि हामी खबर गर्छौँ, तपाईँहरूले राहत पाउनुहुन्छ भन्ने आशा एउटा देखाउनु भएको छ।
हजुर
अब हामीलाई पनि अब होइन जति सक्दो छिटो अब उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो त्यो राहतको व्यवस्था गरिदिनु भएदेखि अब उहाँहरूको घर परिवारलाई पनि यतिखेर धेरै अब पीडा छ, उहाँहरूको अब ऋण छ होइन, केही त्यहाँबाट के कति पाउँछ अब त्यो ल्याएर उहाँहरूले पनि अब आफ्नो अरूको ऋणहरू तिर्ने अब कोसिस गर्नुहुन्छ।
भनेपछि बुद्धिजीको घर परिवारको स्थिति अलि नाजुक नै छ होइन? कस्तो किसिमको छ उहाँको घर परिवारहरूको स्थिति हुन्छ नि, आर्थिक स्थितिहरू भनौँ न, के कस्तो छ तपाईँलाई केही थाहा छ?
अब दाइको आर्थिक स्थिति अब होइन, अब हामी जस्तै हो दाइ पनि होइन, उहाँ पनि सुकुम्बासीमै बस्नु भएको छ, खासै अब यताउता केही पनि छैन। अब उहाँ नै हो मेन मान्छे भनेको घरको होइन, उहाँले नै अब कमाउने मान्छे नै नभएपछि त अहिले त धेरै नै गाह्रो भइरहेको छ। अब त्यही हो, हामीलाई आशा छ अब वनले चाँडोभन्दा चाँडो अब क्षतिपूर्तिको व्यवस्था गरिदिनु भयो भने आशा राखेका छौँ।
भन्ने आशा तपाईँहरूले हजुर लिनुभएको छ। बुद्धिजीको भनौँ न बानी बेहोरा अनि उहाँ कस्तो किसिमको चालचलनको मान्छे हुनुहुन्थ्यो, तपाईँलाई के भन्नुहुन्छ बुद्धिजीको बारेमा?
बुद्धिजी अब हामीले देख्दाखेरि त अब धेरै राम्रो मान्छे हो। उहाँको अब अहिलेसम्म गाउँघरमा कोही कसैसँग झैझगडा यताउता कसैलाई नराम्रो बोलेको अहिलेसम्म हामीले सुनेको छैन होइन। अब यत्रो उमेरसँगै बसियो, उहाँ एकदम राम्रो मान्छे हो।
हजुर, भनेपछि यो घटना भएको लगभग 4 महिना पनि भइसक्यो होइन? यो समयसम्म पनि सम्बन्धित निकायबाट चाहिँ त्यो आउनुपर्ने जति सहयोगहरू हुन्छ नि त्यो नआएको हो कि जस्तो मलाई त्यस्तो पनि लाग्यो है। अनि तपाईँहरूले गर्नुभएको प्रोसेसहरू कतै नमिलेको हो कि के हो यो विषयमा चाहिँ?
अब हामीले गर्नुपर्ने प्रोसेसहरू त होइन एकदम तयारी नै मिलेकै छ।
हजुर हजुर
अब एकचोटि पहिलोचोटि हामीले डकुमेन्ट बनाएर लिएर गएको थियौँ होइन, त्यतिखेर फेरि यहाँ यस्तो मिलेन उस्तो मिलेन भन्नुभयो। त्यस पछाडि हामीले त्यो डकुमेन्ट लिएर आएर त्यसलाई फेरि बनाएर लिएर गएर अब डेपु साहबबाट तोक लगाएर होइन सबै काम हामीले गर्नुपर्ने कामहरू चाहिँ एकदम राम्रो छ, क्लियरै छ भन्नुपर्छ।
हजुर, भनेपछि उतैबाट चाहिँ नभएको कामहरू है, अनि त्यो कामहरू चाहिँ उतैबाट रोकिएको हो कि अझै जति मात्रामा सहयोग आउनुपर्ने त्यति मात्रामा अझै पनि आएको छैन नि त, त्यो कारणले गर्दा उतैको प्रशासनबाट रोकिएको हो।
हजुर, अब के कारणले रोकियो होइन, अब त्यो अब चाडबाडले गर्दा नि होला सायद, दसैँ तिहार छ त्यसले गर्दा नि ढिलो भयो होला।
हजुर हजुर
अब बिहान भर्खर अब हाम्रो दाइले फोन गर्नुभएको थियो क्यारे, अब उहाँले अब 10-15 दिनपछि फेरि 10-15 दिनपछि एकचोटि खबर गर्नु होला, आउने साथै हामी तपाईँहरूलाई चाहिँ खबर गर्छौँ भन्नुभएको छ।
फेरि त्यो हुन्छ भन्नुभएको छ।
उहाँले राम्रो आश्वासन दिनुभएको छ।
ए, जुन किसिमको त्यो एउटा घटना थियो होइन, बाघ आक्रमणबाट तपाईँले आफ्नो नजिकको साथी भनौँ, दाई भनौँ, उहाँलाई गुमाउँदाको दुःख त आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा दुःख। तर त्यो बेला जुन त्यो बाघले आक्रमण गर्दा तपाईँलाई चाहिँ त्यो बाघले झम्टिने यताउति त्यस्तो कोसिस गरे गरेन? त्यही घटनालाई मैले फेरि निहाल्न खोज्दा।
त्यतिखेर खै अब मलाई चाहिँ एकचोटि त हेरेको थियो होइन, मैले कुट्दाखेरि अब उसले मलाई हेरेको थियो, तर मलाई खासै आक्रमण गर्ने उ गर्ने चाहिँ गरेन। अब
तपाईँले के को सहाराले त्यसलाई पिट्नु भएको थियो?
मसँग त सहारा हुनाले अब त्यो सानो सानो लौरो दुइटा थियो, अनि त्यही दुइटा लौरो थियो, अरू केही पनि थिएन।
त्यस्तैमा। ए, भनेपछि तपाईँलाई चाहिँ केही गरेन बाघले चाहिँ?
मलाई चाहिँ खासै केही गरेन, अब गरेन भन्नु पर्यो। अब गरे भए त दुईजना, उहाँ त अब घाइते उठ्नै नसक्ने हुनुहुन्थ्यो, अब मलाई पनि आक्रमण गरे भए त दुईजनालाई सिधाइहाल्थ्यो नि।
भनेपछि तपाईँलाई चाहिँ केही नगरिकन दाइलाई चाहिँ आक्रमण गरेर होइन, पछि त्यहीँबाट तपाईँले पिट्नु भएपछि, प्रहार गर्नु भएपछि चाहिँ त्यो भागेको हो।
हजुर, मैले पिटिसकेपछि ऊ अलिकति दाइलाई छोडेर अलि खोल्सा जस्तोमा गयो।
हजुर,
अनि त्यतिखेरै मैले त्यही त नि अब दुईजना लेडिजहरू आउनुभएको थियो, एकजना नजिकै त्यो बाटो नजिकै हो खास, अनि लेडिजहरू आउनुभएको थियो, मैले उहाँहरूलाई बोलाएर अनि मैले दाइलाई बोकेर ओह्र लिएर आएपछि अनि बल्ल मैले घरमा खबर गरेँ।
ए त्यहीँ नजिकै। हजुर हजुर हजुर। दर्शकबिनहरू, यस्तो किसिमको घटनाहरू अनि चितवनमा धेरै हामीले सुन्नमा आइरहेको छ, देख्नमा आइरहेको छ र अहिले जति पनि तपाईँहरूले कुराहरू सुनिरहनु भएको छ अनि यो कुराहरू सुनेर अनि तपाईँहरू कसैलाई सहयोग गर्न मन लाग्छ भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि के कस्तो माध्यम छ तपाईँ भन्न सक्नुहुन्छ? उहाँलाई कसरी हामीले दर्शकबिनहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ?
त्यही अब माध्यम भनेको अब यस्तो अब उहाँ भाउजूको अवस्था पनि एकदम नाजुक हुनुहुन्छ होइन, अब नाजुक हुनुहुन्छ, उहाँ साह्रै पीडित हुनुहुन्छ, उहाँको अब आय स्रोत कहीँ केही पनि छैन होइन। अब उहाँलाई अहिले आफ्नो जीविका चलाउन धेरै गाह्रो भइरहेको छ। त्यही हो, अब भाउजू कोही होइन देश विदेशमा रहनुभएका अथवा हाम्रै नेपालभित्रैबाट भए पनि अब कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने
कसरी सहयोग गर्न सकिन्छ?
भाउजूको एकाउन्ट नम्बर छ जस्तो लाग्छ मलाई होइन। त्यही नम्बर मार्फतबाट अब तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर, त्यसरी चाहिँ दर्शकबिनहरूले सहयोग गर्न सक्नुहुन्छ है। हुन्छ, आफ्नो समय दिनुभयो, हामीलाई धेरै कुरा त्यो घटनाको बारेमा जानकारी गराइदिनु भयो। तपाईँलाई हामी एउटा साहसी व्यक्तिको रूपमा चिनेका छौँ, किनभने तपाईँले आफ्नो साथी भनौँ आफ्नो दाइलाई त्यो किसिमको आक्रमणबाट अनि बचाउने कोसिस त गर्दा गर्दै पनि कहिलेकाहीँ हामीले कोसिस गर्दा गर्दा पनि सफलता पाइरहेका हुँदैनौँ, तर पनि तपाईँले आफ्नो तर्फबाट गर्ने सम्पूर्ण कोसिसहरू बहादुर त्यहाँ देखाउनु भएको छ। यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद र आफ्नो समय दिएर त्यो घटनाको बारेमा केही धेरै कुराहरू हामीलाई बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।